मान्छेहरू।
धेरै दिन बसेर होला कस्तो लाग्यो कि।
मलाई चाहिँ क्वेसनहरू एकदमै आइरहने होइन, तपाईँले बच्चालाई के खुवाउनुहुन्छ, के अब पास्नी गरिसकेपछि चाहिँ जे खुवाउँदा पनि हुन्छ भन्ने कन्सेप्ट हुँदो रहेछ। बाई गर्ने हात थुकिदेऊ। भरे राति मेरो बुढा बिरामी भयो भने मार्छु म।
बाई बाई।
बाई बाई साली।
रुने भनेको होइन भेना छोड्दाखेरि।
अनि तपाईँ यहीँ हुनुहुन्छ?
गरौँ न लास्टमा। होइन थुकिदिएर जाऊ भेनालाई, सातो जान्छ। सेवा साथीहरू नमस्ते अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि आइसकेको हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि के मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साथीहरू, झिलिमिली, ओहो हो हो हो, यहाँ यति गाइज यति लुगा धुयो, यति लुगा धुयो होइन, म त थाकेर यो यस्तो यस्तो दुखेर होइन, त्यो के भन्ने क्या, ओफ आलस्य नै भयो क्या। यो अस्तिदेखि पास्नी भएदेखिको लुगाहरू धुनु पाएको थिएन, त्यही लाउँदै सुकाउँदै राख्दै गरेको थियौँ, टाइमै थिएन। त्यस पछाडि उता घुम्न गयौँ अनि त्यो सबै लुगाहरू एकैचोटि धुँदाखेरि त ओ my God seriously guys हेर्नु त मैले कति लुगा धोएँ, म तपाईँहरूलाई देखाउँछु। सो यो चाहिँ मैले मात्रै एक्लै चाहिँ धोएको होइन, सुजन र मैले धोएको होइन। सो गाइस यति धेरै लुगा धोयो, यति धोयो होइन। अब यहाँदेखि यता हाम्रो फुच्चीको त लुगा कति हुन्छ हुन्छ भए राम राम, सुजनको र मेरो भन्दा यहाँ नानीकै बेसी हुने कि लुगा त भन्नुहुन्छ भनेदेखि। अब यहाँ हेर्नु है, अब यो साइडतिर पनि जाऊँ, यो साइडतिर अझ यता पनि जाऊँ, यता पनि जाऊँ है, यतातिर अनि यता जाऊँ होइन। यहाँ हेर्नु त हाम्रो भन्दा पनि बढी श्रीमानजीकै लुगा बढी छ के। अनि यहाँ पनि यो चाहिँ धोएर सुकाएर उठाएको लुगा है यहाँनिर। अनि यहाँ यति त हुँदा हुँदा हामीले यता छिमेकीकोमा पनि सुकाइरहेको छौँ, यता पनि सुकाइरहेको छौँ नअटेर के साथीहरू। ए अनि एउटा कुरा, यो फुल देखाइगएँ है मैले तपाईँहरूलाई। यो फुल चाहिँ मैले नर्मली त्यो सुकेर मर्छ नि, अनि मरिसकेपछि यसरी चुडिदिएको फेरि फुल्दो रहेछ क्या है। मैले जानिनँ, मैले पहिले अरू चाहिँ उखालेर फ्याँक्दिएँ होइन, सबै त्यो मरिसकेपछि उखालेर फ्याँक्दिएँ। अनि यो चाहिँ मैले ट्राईको लागि गरेको थिएँ है, हुन्छ कि हुँदैन भनेर ट्राईको लागि गरेर यसो यहाँ कुनामा राखिदिएको त कस्तो मजाले फुली पो राखेको क्या। मैले यो पनि आज विचार गरेँ क्या, एकदमै बिजी भएर त्यो घरमा घरको त के के कसो कसो भएको छ केही यो फुलसुल मरेर ए भइरहेको थियो। म तपाईँहरूलाई देखाउँथेँ त सबै फ्यालिदिँदा गएँ, गमला समला सब फ्यालिदिएको छु। यहाँ हेर्नु सब गाइज मेरो फुल फ्लावरहरू अहिले यहाँ हेर्नु न, यहाँ सब यस्तो गरिरहेको छु। अब एक दिन सबै जाँगर चलाएर फुलहरू रोप्नुपर्ने। मलाई यस्तो चाहिँ देख्यो भनेदेखि मलाई यति विरक्त लाग्छ होइन। यो फुलहरू चाहिँ मऱ्यो भनेदेखि म आफै ओइलाए जस्तो हुन्छु। अब रोप्न पर्ने छ, अब घरको काम गर्ने हो बिस्तारै साथीहरू। अब म थाकेँ, यति लुगा धुँदा थाकिँदैन त भन्नु त साथी, एकैचोटि राम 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 कति आरी थियो होला यो। ल साथीहरू, आम्मामा गर्मी बिलाइक साथीहरू, पसिना एकैछिन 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 पसिना क्या। यहाँ बसेरै कुरा गरौँ हजुरहरूसँग है, यस्तो गरेर ल। अनि साथीहरू म लुगा पट्टाउँदै कुरा गर्छु ल हजुरहरूसँग। यहाँनिर लुगा काम पनि हुन्छ होइन। सो गाइज होइन, अनि मलाई चाहिँ क्वेसनहरू एकदमै आइरहने होइन, कमेन्टहरू पनि आइराख्ने, के अरे पर्सनली म्यासेजहरू पनि आउँथ्यो। अनि सो मेरो भ्लगै मार्फत उहाँहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ, अनि त्यही भएर म भ्लगमै भन्छु भन्ने भयो क्या। अनि हजुरहरूले चाहिँ मलाई बेसी क्वेसन सोध्ने चाहिँ हाम्रो नानीलाई तपाईँहरूले भिडियोमा मोटी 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 देख्नुहुँदो रहेछ होइन। अब ठिकै छ उसलाई, त्यस्तो धेरै मोटी पनि होइन, त्यो पनि होइन, ठिकै छ है, उसको वेट एकदम नर्मलै छ होइन। अनि अब पास्नी पनि भयो नि त, अनि पास्नी भएसँगै चाहिँ बच्चाहरूलाई अब खुवाउनुहुन्छ, खुवाउन मिल्छ, अब के के खुवाउनुहुन्छ हो त्यो क्वेसन होइन। अनि मलाई धेरै सोधिने क्वेसन चाहिँ तपाईँले बच्चालाई के खुवाउनुहुन्छ, के खुवाउँदै आउनुभएको छ भनेर एकदमै सोध्नुहुन्थ्यो होइन।
अनि सो साथीहरू, मैले भिडियोमा पनि भनिरहेको हुन्छु, मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई त थाहा छ, थाहा पक्कै पनि छ, थाहा छ होला कि थाहा छैन भन्नुहोस् त, थाहा छ नि होइन। तपाईँहरूले मेरो सानो सानो कुराहरू त नोटिस गर्नुहुन्छ। अनि कस्तो भनेदेखि मैले चाहिँ अहिलेसम्म मेरो बच्चालाई केही पनि खुवाएको छुइनँ, मेरै दुध मात्रै है। अनि उसले फर्मुला मिल्कहरू पनि खाँदैन है। पहिले चाहिँ जन्मिने बित्तिकै चाहिँ अब मेरो दुध नआएको हुनाले गर्दाखेरि उसलाई फर्मुला मिल्क कति दिन, एक हप्ता जति चाहिँ खुवाइयो होला। अनि त्यस पछाडि चाहिँ मेरो आउनु थालेपछि चाहिँ नानीले त्यो फर्मुला मिल्क खानै मानेन क्या। अब मेरो पनि माइन्ड कस्तो थियो, माइन्डसेट कस्तो थियो भनेदेखि अब नर्मली भिडियोहरूमा सबैजनाले बच्चालाई त्यही बोतलबाटै खुवाइरहेको देखेको थिएँ होइन। अनि मेरो पनि माइन्डसेट थियो त्यस्तै थियो क्या, हामीले बोतलदेखि नै खुवाउनु पर्ने होला नानीलाई, हाम्रो दुधले त पुग्दैन होला भन्ने मलाई त्यो लाग्थ्यो होइन। अनि पछि पछि चाहिँ मलाई यहाँ सबैजनाले अब गाइड गर्नुभयो नि त, घरमा अनुभवी अब सबैजना प्यारेन्ट्सहरूले गाइड गर्नुभयो होइन। मेरो दुध नआउने होइन। अनि त्यतिखेर चाहिँ मलाई एकदमै खुवाउनु भयो क्या, जति खायो उति दुध आउँछ। यो चाहिँ प्लिज है हजुरहरूलाई पनि म जानकारी दिन्छु होइन, हाम्रो पनि त्यस्तो मेरो दिदीको पनि दुध नपुगेको होइन। अनि त्यही देखेर त्यही माइन्डसेट भएको थियो, हामीले पनि दिदीको छोरीहरूलाई त्यसरी नै फर्मुला मिल्कहरू बट्टा बागेर खुवाउँथ्यौँ। अनि मेरो पनि त्यही होला भन्थेँ। अनि सो हजुरहरू इफ बच्चा भर्खरै तपाईँको भएको छ भनेदेखि चाहिँ तपाईँले रुचे पनि नरुचे पनि भक्कु झोलिलो कुराहरू चाहिँ खानु है। त्यो ज्वानोको झोल, मुसुरीको दालहरू चाहिँ एकदमै खानु। अनि मैले चाहिँ खाना एकदमै पेल्न सकेँ क्या, हुन्छ नि। अब फेरि अपरेसन गरेको धेरै खानु हुँदैन भन्ने पनि हुँदो रहेछ होइन। अब मैले चाहिँ अब डक्टरको सल्लाह अनुसारै खानेकुरा चाहिँ एकदमै ज्यादा क्या, यहाँसम्म आइन्जेलसम्म क्या म नखाने। म त कतिचोटि झगडा पनि गरेको छु क्या सुजनसँग, तर सुजनले चाहिँ अब बच्चाको लागि खाइदेऊ न खाइदेऊ भनेर कति गरेर अनि म पुरा कति खाएँ क्या खानेकुराहरू, त्यो झोल त्यो आफूलाई मन नलागी नलागी पनि नानीको लागि खानुपर्छ, मेरो बच्चाको लागि भनेर कस्तो गरेर खाएँ क्या। अनि त्यस पछाडि चाहिँ मेरो दुध मजाले आउनु थाल्यो होइन। म पहिले पहिले भ्लगमा पनि तपाईँहरूले देख्नुभयो होला त्यो गुलियो कुराहरू मैले खाएको, जेरीहरू के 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 त्यो दुध फुटाउनुको लागि, अनि सुत्केरी मसलाहरू खाएँ होइन। अनि स्पेसली चाहिँ झोल दाल, मुसुरीको दाल र अनि के अरे कुखुराको मासु चाहिँ झोल चाहिँ मस्त खाइयो। अनि त्यसरी चाहिँ मेरो प्रशस्त दुध आयो, त्यस्तो फेरि बग्ने गरी पनि होइन। अनि जे होस् ठिक्क बच्चालाई पुग्यो होइन। अनि त्यही हो, मेरो बच्चाले चाहिँ अहिलेसम्म अब मेरै मात्रै दुध खाइरहेछ। अनि तपाईँहरूले भिडियो हेर्दाखेरि होइन, कहिलेकाहीँ म कहाँ गएर हुन्छु, नानीले चाहिँ के खायो होला भन्ने जस्तो लाग्छ तपाईँहरूलाई होला होइन। तर म बढीमा बाहिर हिँड्ने भनेको नानी छोडेर आधी घन्टादेखि 45 मिनट, धेरै अनि 1 घन्टा त्यो पनि छैन होला है। अनि त्यही भएर म नानी जहाँ जाँदा पनि नानी सँगसँगै लगेर जान्छु है। अर्को कुरा चाहिँ अब पास्नी गरिसकेपछि चाहिँ अब त जे खुवाउँदा पनि हुन्छ भन्ने कन्सेप्ट हुँदो रहेछ क्या। मलाई पनि त्यही कन्सेप्ट थियो, तर अब मलाई चाहिँ अब डक्टरहरूले चाहिँ 6 मन्थसम्म चाहिँ बच्चालाई कम्प्लिटली आमाको दुध आउँछ भनेदेखि 6 मन्थसम्म चाहिँ बच्चालाई आमाकै दुध खुवाउनु भन्नुभएको छ होइन। अनि त्यही भएर अहिले अस्ति पास्नीमा अलिअलि उसलाई मुखमा यसो चटाइदियौँ, अनि यसो जुठो लगाइदिउँ भनौँ न होइन। अनि सबै गेस्टहरूलाई आएर चाहिँ उहाँहरूले खुवाउने त्यो चाहिँ हामीले गरेनौँ क्या, किनभने एकैचोटि उसलाई खुवायो भनेदेखि त्यो पचाउन गाह्रो हुन्छ नि त। अनि उसले पनि इरिटेट मानो, रुयो, गर्मी उस्तै, त्यो लुगा उस्तै, हामीले नानीलाई लुगा हुन्छ नि त्यो नरम, इभन यस्तो मैले त क्या अझ नानीलाई यस्तो यो त अब उ नै छ, सफ्ट नै छ, अब यस्तो अलिक दह्रो खालको हुन्छ नि, यस्तो लुगाहरू पनि दह्रो खालकोले पनि उसलाई डाम बस्छ भनेर एकदम त्यस नरम खालको लुगाहरू लगाइदिने बानी, उसलाई कम्फर्टेबल पारेको। त्यो पास्नीको दिन गर्मी उस्तै छ, यो प्रचण्ड कति तातिएको थियो त्यो दिन, गर्मी उस्तै हो कि क्राउडको भिड। अनि त्यस पछाडि त्यो खानेकुरा उसले न कोहीले न मैले होइन। अनि खानेकुरा पनि हामीले सादा त्यो उयो मात्रै दुधमा चामल मात्रै लाएर उ गरेको थियौँ, सुगरहरू पनि नलाउनु भन्नुभयो नि, त्यो नर्मली नै हामीले बनाएको थियौँ। अनि उसलाई यसो चटाउने मात्रै, त्यो पनि उसलाई त्यो इरिटेट त्यो धेर खुवाइएन त्यतिखेर पनि। अनि खान्छ भनेर धेर खुवाउनु पनि हुँदैन अरे क्या एकैचोटि। अनि त्यही भएर अनि अहिलेसम्म चाहिँ मैले अन्ली मेरै मात्रै दुध है। इफ तपाईँहरू पनि न्यु मम हुनुहुन्छ भनेदेखि चाहिँ सबैभन्दा ठुलो बच्चाको लागि चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ आमाको दुधै हो। अनि तपाईँहरू पनि भर्खर भर्खर सुत्केरी हुँदाखेरि केही थाहा हुँदैन क्या, आफूलाई के गर्ने कसो गर्ने केही थाहा हुँदैन, जसले जे भन्यो हो त नि अँ त निमा गइन्छ है। अनि मैले भोगेको कुरा है, अनि त्यही भएर मैले त मेरो भाउजू पनि भर्खर सुत्केरी हुनुभयो, उहाँलाई पनि यस्तो यस्तो भनेर मैले गाइडहरू गर्छु यस्तो यस्तो भनेर होइन। त्यही भएर बच्चाको लागि आफ्नो लागि सुत्केरी अवस्थामा पोसिलो कुराहरू झोलिलो कुराहरू मजाले खाने, पानीहरू पिउने, अनि दुध आउँछ, अवश्य आउँछ होइन। अनि त्यही हो। ल साथीहरू, के को यहाँ लु है, ए लुगा पटाउँदै काम गर्दै बोलौँ भनेको बोली मात्रै राखेको छु है, अब तलै लगेर पटाउँछु लुगाहरू चाहिँ। अनि सो गाइज है, अब अहिलेसम्म चाहिँ अब घरमा साथीहरू छन्, अब धेरै समयपछि हुन्छ नि अब भेट भएको, भेट हुने, अब फेरि गएपछि कहिले कहिले भेट हुन्छ। अनि योचोटि चाहिँ उनीहरूलाई मैले मेरो नानीको पास्नीमा चाहिँ आशा सुजाहरूलाई चाहिँ उनीहरूलाई मेरो नानीको पास्नीमा चाहिँ तिमीहरू यति दिन बस्ने गरी आऊ यसरी यसरी भनेर मैले उहिलेदेखि भनिरहेको थिएँ क्या। उनीहरू पनि आज अब यहाँदेखि काठमाडौँ जाने भन्दैछ, मलाई चाहिँ फेरि अब कस्तो झनै सुन्ने लाग्ला जस्तो भइसक्यो है साथीहरू। ल यस्तै छौँ होइन, हाम्रैतिर मात्रै यति साह्रो गर्मी हो कि तपाईँहरूकोतिर पनि छ भगवान्। तर आज बेलुका त राति त पानी पऱ्यो है, अलिअलि पानी परेको हुनाले गर्दाखेरि अलिक ठिक ठिकै छ भनौँ न। अस्ति दुई दिन त मारै पो छोडेको थियो त, मारेर गर्मीले निचोरेर नि पुरै झोल त तुरुरु हो। आमा बाबा छोरीको के हो यो? हँ, अब यस्तो देखाइदिन्थेँ। बाबा छोरी यहाँ भुइँमा लडिराख्नु भएको छ। खोइ आशा
आशा बाहिर गएको छ।
आउनु बित्तिकै पसिनाले यो सबै नुहाएर गएको थियो कि सबै अब यता भिजेर लुम्फै पो भयो त पसिनाले। अब फेरि नुहाउनु यस्तै छ, यस्तै हो साथी हाम्रोतिर त। नुहाएर के भन्छ कपाल सुकाउनु गई गर्दा गर्दा कपाल सुक्दा गर्दा यता पसिनाले फेरि अर्कै। अब माया त लाग्छ त नि, मै पर्दैन हौ, पैसा दिनु हुँदैन। मरे म त।
नरुने रुनु चाहिँ अब हिँड्ने बेला।
लो
नउठाउस् नउठाउस् होइन, नरुनु।
नरौ है यहाँ
हामी चाहिँ सुजादी जानु आँट्नु भएको छ।
ल
अब हेर न,
अब यस्तै पाउनु पर्छ। अनि
ओए म त भगवान् छेमा जाने रुनु हुँदैन, रुनु लो नरौ है।
गर्यो
नरुनु नरुनु
ओ
गाजल सबै गयो।
गाजा जान्छ, गाजा जान्छ, रुनु हुँदैन भन। आउने पर्सि हामी छिट्टै आउँछौँ।
पछि गर आउनु ल पछि।
म त मरे
नि त
मान्छेहरू।
आउनु अरे। धेरै दिन बसेर होला कस्तो लाग्यो कि नि छोरी।
होइन,
नरौ छ्या यो पिच्चीलाई त।
होइन हौ, कस्तो त्यो धेरै दिन बसेर धेरै बोकेर क्या पनि रुँदैछ। कसले छोरीलाई
त्यसले चाहिँ फेरि
आऊ यहाँ, यहाँ आउँछ होइन, पछि देऊ
कस्तो त्यो उयो भयो क्या
यहाँ बस।
यहाँ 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 पैसा म बोकिदिन्छु ल।
कसले छोरीलाई
लु छेमाकोमा पछि हामी जाने, छिट्टै काठमाडौँ जाने। बाई गरिदिउँ, हात थुकिदेऊ, हात थुकिदिन्छ सुजन।
कस्तो त्यो
नरुनु छोरी, छ्या
हात थुकिदिनु आयो यो के
ल नरुनु न हौ। त्यही भएर त म बसौँ भन्दैछु।
अहिले अहिले ल हात थुकिदिनु ल। अनि
बस ल पछि आउनुहोस्।
हामी छिटो आउँछ, थुकिदिनु।
बाई बाई छोरी, पछि गर्नुहोस्।
हस् बाई, पछि हामी आउँछौँ नि है।
त्यो धेरै दिन बसेर होला कस्तो लाग्यो क्या। अघि आउँदा पनि बोकिरहेको छु, सम्झिरहेको छु। छ्या
जाऊ सानो नानीहरूसँग धेरै बेरसम्म बसेर गुलमेल गऱ्यो भने कस्तो छुट्नै मन लाग्दैन।
त्यो धेरै बेर
त्यो त हो त।
चिन्ने भयो फेरि।
के भयो चिल्ले?
चिन्ने क्या चिन्ने।
अब त गफ गर्नु थाल्छ, अब त
हाँसेको कति याद आउँछ झलक झलक।
भिडियो कलमा। सो गाइज है, अस्ति आउने आउने साथीहरू भन्दाखेरि त एकदमै कति खुसी लाग्ने, अनि अहिले चाहिँ सबैजना एक एकजना जाने भएपछि चाहिँ यसै नरमाइलो लाग्छ। उसलाई चाहिँ नानीको एकदमै
माया लाग्यो गाइस।
वाइदेखिकै नानीलाई छोडेर म कसरी जानु सक्छु भन्दै थियो। उसलाई चाहिँ अलिक गाह्रै भयो, तर हामी छिटै उसलाई भेट्नको लागि हामी काठमाडौँ आउँछौँ।
काठमाडौँ आउनु होला।
ल पछि फेरि राम्रोसँग जाऊ
ल बाई बाई। के गर्नु साह्रै। तर
जाने म पुगिदिन्छु।
सधैँभरि।
गाइस, तर सानो नानीहरूको चाहिँ एकदम धेरै माया लाग्ने रहेछ क्या, त्यो लाइक अनएक्सपेक्टेड।
त्यही त हो त।
त आफूलाई
त्यो म त्यस्तो त लाग्यो कस्तो क्या, त्यो कस्तो माया बस्ने क्या सानो बच्चाहरूसँग।
नानी गुडाउनु मिल्छ यस्तोमा मिल्दैन होला। नानी मिल्छ मिल्दैन यहाँ गुडाउनु
ऊ हेर न, हेरे
मिल्छ। ल पक्र त।
मिल्छ? चस्मा लाउनु तपाईँ धेरै रुनुहुन्छ।
कस्तो कमजोरी हो।
कसो गर्नु यो गुडाउनु मिल्छ मिल्दैन हौ, थाहा पनि छैन।
मिल्छ हौ, बुढाउनु नि हो। ल यहीँदेखि जान्छौँ हामी।
नबोल्ने तपाईँ चाहिँ।
बाई मेरी जान।
ल बाई, पछि गर ल,
बाबा जानु आँटेको ममा
पछि छिट्टै आउनु ल काठमाडौँ।
अब अर्को वर्षदेखि त बाई बाई गर्नेहरूलाई।
पसिना। I love you.
जाऊ ल, भरे पुगेर म्यासेज गर ल।
पुगेर म्यासेज गर्नु।
My sorry.
बिचरा कस्तो उयो छ कि, इनोसेन्ट छ क्या,
इनोसेन्ट
चाहिँ सुधा दिदी गएर त मलाई नराम्रो लाग्यो।
हौ, कस्तो हिजोसम्म कति मजाले हाँसेर बसेको हामी।
यस्तै हो, यस्तै हुन्छ हौ नानीहरूसँग नि, यस्तै हुन्छ क्या।
नाचेको ओरेको।
मलाई म त्यो फिल गर्छु क्या। जाउँ अब भोलि म पनि जान्छु नि, एक्लै बस्नु।
अहिले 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 खोइ क्यामेरा पक्रिनु।
नो न न, म यहीँ बस्छु, 7 दिनसम्म बस्छु साथीहरू। मलाई यस्तै हुन्छ क्या। अब दिदी सुधा दिदी आज जानुभयो, म अलिक दिन बस्छु, अलिक दिन भएन भोलितिर जान्छु। अनि मलाई पनि कति नराम्रो लाग्यो। सुधा दिदी एक नम्बरको रुन्ची हुनुहुन्छ। यो भ्लग हेर्नुहुन्छ भने चाहिँ नरुनु है तपाईँ, कति रुनु, यति सानो सानो कुरामा रुनुहुन्छ, हामीलाई पनि रुवाउनुहुन्छ। पुकुलले भिडियोहरू रुन्छ, नरुनु त्यहाँनिर, बुझ्नुभयो? यहाँ हेर्नु बरु मेरो धिमाल ड्रेस कति राम्रो देखेको छु जामाले मलाई। लु यहाँ पक्रिनु आउनु।
गुड मर्निङ साथीहरू, गुड मर्निङ पुकु, गुड मर्निङ, गुड मर्निङ साथीहरू। अनि यो भ्लग चाहिँ मैले हिजोदेखि कन्टिन्यू गरिरहेको छु यसैमा है। अनि साथीहरू, अनि अहिले चाहिँ हामी यहाँनिर चिया खानु लागेको, मैले चाहिँ चिया बनाइरहेको छु बिहान गुड मर्निङवाला चिया खानु लागेको। वा आशा चाहिँ जानुको लागि रेडी भइरहेछ। ओठ चिया त
नमस्ते सबैजनालाई नानाको भ्लगमा। आज चाहिँ म घर जाँदैछु अनि मलाई कस्तो निराशवाला स्वर निकालेको क्या।
रुने कि नरुने तिमी चाहिँ?
एकछिनमा रुन्छु कि त?
रुने?
रुन्छु होला।
कसलाई छोडेर जानु फेरि?
भेनालाई होला नि, भेनालाई होला नि।
आमामामा नानी भन्छ होला भनेको त भेना पो रे हो, मरे म त भगवान्।
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
आशेबाट त यही एक्सपेक्टेसन थियो साथीहरू, अरू केही एक्सपेक्टेसन थिएन। सो गाइज, अब सबैजना आउनुभयो आउनुभयो भन्दाखेरि कस्तो रमाइलो भएको थियो, घरै उज्यालो भएको थियो। अनि अहिले चाहिँ सबैजना जानुभयो, जाँदै सबैजना रुँदै जाने कि फेरि सबैजना पो त। के अरे सुजा त झन् आशेले भन्दै थियो,
रुइहाल्नु हुने क्या?
दिदी त अघिदेखि रुइराख्नु भएको थियो, जाने बेला त झन् मलाई थाहा थियो रुनुहुन्छ भनेर भन्दै भन्दै थियो। अब नानीहरूको माया साह्रै हुँदो रहेछ साथीहरू है, कति धेरै। अनि हाम्रो एउटा मायाको पोको, हाम्रो पुकु, उसकै विशेष कार्य थियो, त्यो भएर सबैजना आउनुभयो, सबैजनाले माया गर्नुहुन्छ, हजुरहरूले पनि माया गर्नुहुन्छ एकदमै होइन। अनि अब त्यही हो, बच्चा भएपछि त्यो बच्चा हाम्रो त अब उयो हुँदो रहेछ क्या, बच्चा नै माया हुँदो रहेछ क्या, प्रायोरिटी बच्चाकै माया हुँदो रहेछ। अनि सुजा पनि रुँदै गयो बिचरा, अब कहिले भेट्नु नि अब पुकुलाई भने। अब यस्तो भयो क्या, ऊ चाहिँ सानो जन्मिँदा नि हेर्न आएको छ नि त, ऊ पहिले मलाई फर्स्ट भेट्न आउने नै उही थियो होइन। अनि सानोमा देखेको खेलाएको, अनि यत्रो भयो, अनि झन् अहिले त हाँसिदिने बोलिदिने मान्छे चिन्ने यताउति भइरहेछ होइन। अनि त्यही भएर झन् माया लाग्दो रहेछ क्या है। मौसम चाहिँ हिजोदेखि यता पनि साँच्चीकै लोभै लाग्दो भएको छ।
हामी अस्ति रमिते गएर यो मौसम लिएर आयौँ होला। मलाई त्यस्तो हामी उहाँदेखि आएको दिनदेखि यस्तै भइरहेछ।
ठ्याक्कै आएको दिनदेखि यस्तो भइरहेको नि त।
अनि अहिले पनि सिमसिम सिमसिम पानी परिरहेछ। ल साथीहरू, पानी सर परिरहेछ हाम्रोतिर चाहिँ मौसम यस्तै छ। हजुरहरूकोतिर के कस्तो छ, गर्मीहरू कतिको छ साथीहरू? सो साथीहरू, अनि अब चाहिँ यो हाम्रो फुलहरू पनि यस्तो भएछ। ओइ आशा पहिले आउँदा कति फुलै फुल हुन्थ्यो नि,
अहिले सिजन अफ भएर होला हौ।
सिजन अफ भएर होइन, नानाले नभ्याएर क्या कस्तो भएछ भन्दै यहाँनिर भन्नु हुन्छ।
लु अब चाहिँ रोप्नु है।
अब चाहिँ म यो फुलहरू पनि चट्ट रोपेर घरहरू सानासिनाबाट चिडिक्क पार्नुपर्ने हुन्छ। अनि मेरो बहिनी त सधैँ मेरो दुःख सुखमा सधैँ आउँछ मेरो बहिनी होइन। ऊ चाहिँ के भन्छ, अब उसलाई चाहिँ म कराएर पनि, भाइ त मेरो आफ्नै, उसको हस्बेन्ड भाइ त मेरो आफ्नै भाइ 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 बिचरा भाइलाई नि मिस गरिसक्यो।
तर योचोटि धेरै भयो मलाई म्यास कति गरिरहेको छु कि।
अब चाहिँ म बाध्य भएर पठाउनै पर्यो। म अब त जान्न भन्यो भने म पठाउँछु साथीहरू, भाइको माया लागिसक्यो मलाई।
ल अब बिदाइ गर्छु।
तर त्यस्तो होइन, भाइ पनि उता कामले बाहिर हुनुहुन्थ्यो अनि ऊ एक्लै थियो नि त रुममा, अनि त्यो भएर एक्लै उहाँ पनि बस्नु नि हो, बस भनेर। अनि त्यही हो। अनि आज चाहिँ भाइ पनि, आज होइन हिजो आउनु भएन, हिजो बेलुका आउनुभयो अरे।
हिजो बेलुका आउनुभयो
अनि त्यही भएर म चाहिँ भाइ र बहिनीको मिलन गराउनुको लागि पठाउँछु।
मिलन।
सो लु बाई भनौँ ल मेरो भ्लगमा, बाई बाई।
ल ल ल साथीहरू बाई बाई, अब पछि फेरि भेट्नेछौँ हामी।
ल ल साली भेनाको बिछोडको कहानीहरू जानुहोस् क्यामेरामा सुनाउनु। आऊ मेरो छोरी।
बाई बाई।
बाई बाई साली
अब
रुने भनेको होइन भेना छोड्दाखेरि।
अन्त अब यहीँ हुनुहुन्छ, अन्त अब यहीँ हुनुहुन्छ।
लु लु
हमारे यहाँ ऐसा ही होता है।
लु रु रु हामी गएको, लु
तर हेर आज आँसु खस्यो होइन कान्छी।
हामी जाउँला छोरी, त्यो बाबा र भेना चाहिँ
ल अब हाम्रो मिलन चाहिँ अब कहिले हुन्छ, छिट्टै हुन्छ भन्ने आशाको साथ म चाहिँ मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। म चाहिँ अब आशा जाँदैछ भने धेरै बोल्न पनि सकिनँ, एकदम कठोर मन भएर कठोर मन बनाएर बोलिरहेको छु, एकदम भकभकाएर।
अच्छा।
बाई बाई। म पनि केही बोल्न सकिनँ आज, म निशब्द भएँ साथीहरू।
आसु
नानीलाई थुकिदेऊ है हातमा।
एकातिर खुसी छु, एकातिर दुखी छु।
एकातिर खुसी छु, यतातिर मन ढुकढुक ढुकढुक गर्दैछ। अब यस्तै त रहेछ नि,
बुढा स्वामीलाई भेट्ने खुसी, भेना छोड्ने दुखी, के गर्नु जिन्दगी दर्पण छाया घाम।
खुसी यता भेडा छोड्ने दुखी, यस्तै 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 रहेछ। अब
यस्तै रहेछ, यस्तै यस्तै।
छिटै भेट्ने बाचाको साथ बाई बाई।
यसो त हेन्सेल गरौँ न लास्टमा।
ओइ होइन थुकिदिएर जाऊ भेनालाई, सातो जान्छ। नानी थुक्ने होइन, भेनाको हात थुक्दिएर जाऊ। भरे राति मेरो बुढा बिरामी भयो भने मार्छु म।
लु है,
थुक्देऊ थुक्देऊ,
त्यस्तो हुँदैन है।
ल यहाँ थुक्देऊ नानीलाई।
आउनु पुकुली, यो गर्नुभएछ नि। अब छ्यामा पछि आउने, आऊ अर्को हात पार्ने आउनु भएको चाहिँ क्या हौ।
सो साथीहरू
हेलो एभ्रिवान, हेलो, नमस्ते, नमस्ते सेवा सबैजनालाई।
नमस्ते। हिजो चाहिँ हामीले एकदमै मिठो कुरा खाएको थियौँ। हाम्रो ढिँडो अनि के सिस्नु खाएको थियौँ होइन, पातले सिस्नु होइन।
पातले
अनि आज पनि हामी एकदम मिठो कुरा खाँदैछौँ होइन। अनि यो चाहिँ मलाई मेरो युट्युब फ्यामिलीहरूसँग पनि सेयर गर्न मन पर्यो है। मैले चाहिँ यो अचार मगाएको थिएँ है। यो अचारको नाम चाहिँ ललीको अचार होइन। अनि यो अचार चाहिँ मैले आउन बित्तिकै मैले यति खाइदिएँ क्या साथीहरू है, यति खाइदिएँ है, देख्न सक्नुहुन्छ यहाँनिर यति खाइदिएँ। यो अचार चाहिँ क्या मैले अलरेडी अस्ति नै खाएको थिएँ। अनि फेरि पनि मैले मगाएको थिएँ कि, तर उहाँले चाहिँ मलाई पिआर प्याकेज जस्तै पठाइदिनु भयो उहाँहरूले होइन। अनि त्यो भएर मैले यसो उहाँलाई पनि सपोर्ट हुन्छ होइन, सानो बिजनेस स्पेसली दिदीबहिनीले गर्नुभएको बिजनेसमा चाहिँ मलाई मेरो कारणले सपोर्ट हुन्छ भने why not भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि त्यही भएर यस्तो मिठो अचार छ यो। अनि मलाई चाहिँ यसो मेरो भ्लगमा पनि देखाउनु मन पर्यो है। उहाँले चाहिँ यो भेजदेखि लिएर मासुको भेजको सबै बनाउनु हुँदो रहेछ। अनि सिरियसली यस्तो मिठो छ मलाई चाहिँ। ल
सित्रा पनि रहेछ,
पक्र न,
मुखमा पानी आइसक्यो।
यो खाएपछि झन् तिमीलाई यो मासुको अचार रहेछ। यहाँ चाहिँ बफदेखि लिएर कुखुरादेखि लिएर होइन, सिद्राहरूको माछाहरूको पाउँछ होइन। अनि यो चाहिँ के को अचार, मासुको ललीको अचार होइन।
लल्लीको अचार भेज, यो भेजमा लसुनहरू, यो मासुको अचार सित्रा।
भेज कुन हो, भेजमा चाहिँ के पर्छ हौ? ए यो सबै रहेछ। पहिले नुमा।
सो साथीहरू, मैले चाहिँ यो किन मेरो भ्लगमा पनि देखाएको भनेदेखि नै उहाँ अब दिदीबहिनी, हाम्रो यस्तै दिदीबहिनी हो होइन, अनि सानो बिजनेस होइन, मेरो भ्लग मार्फत चाहिँ उहाँलाई पनि सपोर्ट हुन्छ भनेदेखि why not भन्ने जस्तो लागेर चाहिँ मैले देखाएको होइन।
छिटो ल्याउनु न हाल्नु,
अनि जेन्युनली मेरो स्वाद चाहिँ यो एकदम जिब्रै पड्काउने छ क्या, मैले यति खाएँ यहाँ आएर होइन। अनि सुरुमा तिमीलाई म चिकन खुवाउँछु ल,
भरे सक्यो भने
तिमी यस्तो क्या, यो चाहिँ तिमीलाई जस्तो लाग्छ त्यस्तै भन ल, मेरो टेस्ट तिमीलाई मनपर्छ भन्ने हुँदैन नि त होइन।
यहाँ ल्याउनु न खानु। ए यहाँ ल्याउनु न छिटो, नदेखाइराख्नु त।
उच्चा त हेर न कस्तो लाग्छ है तिमीलाई टेस्ट, कस्तो एक्स्ट्रा छ कि छैन भन त, कस्तो जिब्रै पड्काउने क्या। देऊ न अलिकति।
टिम्बुरहरूको टेस्टहरू सबै रहेछ हौ।
बवाल छ चिकन यो, यस्तो मिठो छ, पैसा
ए पैसा फ्याल्नु त यस्तोमा क्या,
खाएपछि पनि होइन
झरेको टिप्नु कि नटिप्नु
त्यो टिप्नै पर्छ। अर्को के तिमीलाई यो चिकन
अबे होइन कसम कस्तो दामी हो।
यस्तो मिठो छ कि साथीहरू, साँच्चीकै यो चाहिँ रिभ्यू नै दिनुपर्ने खालको क्या। अनि
सबैको चिकन मात्र होइन, यसमा चाहिँ अचार भन्ने टाइपको फिलिङ्स आउँदो रहेछ क्या, किनकि मासुको मात्र हो भन्ने आउँदैन रहेछ क्या।
छिटो खाऊ न हौ, यो नि तिमीलाई माछा खुवाउँछु क्या अर्को।
एकछिन हौ यहाँ
यो चाहिँ हामी नै खाने हो, त्यही भएर मैले जुठो लाएँ। यो प्राउनको खाऊ त, यस्तो बवाल छ यो झन्, यो प्राउनको के साथीहरू। म तिमीलाई
झिँगो माछा
बवाल
यस्तो त म जाने दिनमा एउटा बट्टा सकाउँछु होला त।
मिठो चाहिँ सकिन्छ। म अर्को बफ पनि खोजेको, कस्तो छ टेस्ट?
यो झन् मिठो,
बबाल छ नि प्राउन झन् ओभर।
यो झन् मिठो रहेछ।
अब हो यो चाहिँ बफ हो, होड बाजी पो भयो त हौ।
त्यो बफ हो, बफ त झन् दामी हुन्छ, चाख्नै पर्दैन होला। म चाहिँ छिटो छिटो हो फेरि एकछिन न पानी खै, माछा खाएपछि त फेरि स्वाद आउँदैन क्या। त्यो दामी कसम यो त मुकबाङ गर्दा त म त कति खान्थेँ होला। बफ है यो।
भात चाहिँ रुचेन भने ओभर है।
बफ त कस्तो दामी हौ।
कुन मिठो लाग्यो सबसे?
होइन म अरू बेला लिएर आउँथेँ कि, तर अझै यो म अरू छ एउटा ठाउँ होइन, त्योभन्दा नि मिठो क्या।
मुखै नबिर्समा जस्तो छ नि।
हाल्नु न बफको चाहिँ
धेरै अचार भनेको थोरै खाने साथी, यो टेस्ट गर्नु मात्रै तिमीलाई हुँदैन।
होइन होइन हौ, थोरै ल्याउनु न यहाँ। होइन ल्याउनु त
ल यो अचार हो।
होइन, अचारै हो तर यहाँ खानु होइन।
कतिवटा खाने
कस्तो कतिवटा खाने भन्नुहुन्छ हौ मलाई,
अचार हो, अचार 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 गरेर खाऊ।
यस्तो दामी मुखभरि पानी आउँछ के गर्नु।
एउटा कुरा भन्छु ल, एकछिन जिब्रो नपड्काउँ साथी होइन। यो चाहिँ अचार मैले अस्ति नै खाएको थिएँ क्या, यहाँ दर्शन भाइ हुनुहुन्थ्यो होइन, अनि त्यो भाइले ल्याउनु भएको थियो। अनि ओइ अचार कस्तो मिठो, कहाँदेखि ल्याउनु भयो, मैले मगाउनु पऱ्यो भनेको थिएँ होइन। अनि हुन्छ भाउजू भनेर उहाँले भन्नुभएको थियो, तर मैले चाहिँ मगाएको थिएँ, तर उहाँले चाहिँ मलाई पिआर प्याकेज जस्तै पठाइदिनु भयो होइन। जेन्युनली मलाई चाहिँ यसको टेस्ट एकदमै मिठो लागेर होइन। अनि उहाँको चाहिँ अब सानो अचारको बिजनेस होइन, अब मेरो भिडियो मार्फत चाहिँ अब अलिक धेरै माससम्म पुग्छ नि त होइन। अनि सो if तपाईँहरूलाई पनि अचार मनपर्छ, यस्तै अचारको खोजीमा हुनुहुन्छ भने एकचोटि यो ट्राई गर्नुहोस् होइन, तपाईँलाई रिग्रेट चाहिँ नहोला होइन।
लालीको अचार भन्ने ट्राई गर्नुहोस्, रिग्रेट त लल्ली कुनै एङ्गलमा नि हुँदैन रिग्रेट चाहिँ होइन।
लाली होइन, लली लली ललीको अचार। अनि उहाँहरूसँग चाहिँ भेजदेखि लिएर माछादेखि लिएर अनि सबै कुरा चिकन बफ मस्ट ट्राई चाहिँ म तपाईँलाई मासुकै भन्छु होइन।
सब
अब भेज त भेज होस् अहिले चाख्दिनँ होइन। अनि ट्राई गर्नु होला हजुरहरू पनि है। उहाँहरूलाई चाहिँ तपाईँले इन्स्टाग्राम अनि टिकटकतिर सर्च गरेर सजिलैसँग पाउन सक्नुहुन्छ। म यहाँ थोरै उयो पनि राखिदिन्छु है। अनि जेन्युनली है, यो चाहिँ not paid promotion है गाइज साथीहरू।
यो चाहिँ तपाईँहरूले पैसा तिरे अनुसार
मलाई टेस्ट लाग्यो
चाहिँ ल हो है मैले पैसा तिरेछु भन्ने टाइपको हुन्छ क्या। पानी दिनु
ल। सुजन पनि यहाँ पछाडिबाट, हामी चाहिँ यहाँ क्यामेरामा बसेर खाएको, सुजन र ऊ बाउ छोरी उहाँ होइन खाइरहेछ त नि, सुजनले छोड्छ साना बाबु छोरीको सेम सेम लुगा लाएर त्यहाँनिर।
थुक्निँदै हुनुहुन्छ।
ओइ म त मरेँ। ल ट्राई गऱ्यो। अनि साथीहरू त्यही हो। अनि आज चाहिँ म भिडियो यतिमै इन्ड गर्नु पऱ्यो है। अब घरमै छोटो मिठो अब के के गरेँ कसो कसो गरेँ छोटो मिठो होइन।
छोटो मिठो।
अनि बजारहरूतिर जानुपर्ने छ आज सोमबार होइन त, सोमबार बजार। ओइ ओइ अचार गाइस हेर्नु न यहाँनिर मरेँ म। यहाँ म हजुरहरूलाई देखाइदिन्छु ल।
खाएको छैन मैले।
किन खान्थ्यौ र? यो सानो सानो क्युट अचार यत्रो बट्टामा पनि पाइँदो रहेछ है। ल ल सो त्यो साथीहरू आज चाहिँ घरमा हामीले यसरी नै बितायौँ। साथीहरू साथी बहिनीहरू सबैले छोडेर गयो अहिले है। अनि त्यही हो अब भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा
धेरै धेरै
Do not forget, धेरै धेरै
धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। Do not forget like, comment, share and subscribe.
Subscribe,
Love you all. धेरै धेरै माया।
lots